लोकसेवा घोक सेवा हो भन्ने एउटा मान्यता छ, कता कता सुनिन्छ, तर वास्तविक रूपमा त्यो सत्य होइन र मैले चाहिँ मान्दैन। किन? सबै विषय हजुरको हाम्रो दिमागले सम्झिने भन्दा बिर्सने धेरै हुन्छ मान्छेको दिमागले, होइन भने जीवनकालमा घटेका सबै घटनाहरू, राम्रा नराम्रा, तिता मिठा सबै घटनाहरू हजुर हामीले सधैँभरि सम्झिँदैनौँ। मानौँ कुनै ठुलै अप्ठ्यारो परिस्थितिमा परेको मान्छेलाई हजुरले हेर्नुभयो भने एकैछिन त्यो के हुन्छ भन्दा एकदम धेरै आत्तिन्छ, रुन्छ, चिच्याउँछ, पल्टिन्छ। मैले हाम्रो भाषा प्रयोग गरेँ ल, पल्टिन्छ, उसलाई थामी नसक्नुहुन्छ। तर बिस्तारै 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 मान्छे के गर्छ, बिर्सिँदै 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 जान्छ। भनेको जीवनकालमा घटेका ठुला घटनाहरू त मान्छेले बिर्सिन्छ भने त्यो त्यति धेरै विषयवस्तुहरू पढेर सबै विषय घोकेर कसैले पनि सम्झिँदैन। तसर्थ सबै विषय घोकेर ए टु जेड लेख्नै पर्छ लोकसेवा पास हुन भन्ने विषय होइन। तसर्थ पढ्ने क्रममा हजुरले त्यो विषय वस्तुप्रतिको बुझाइ चाहिँ क्लियर गर्नुपर्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, 10देखि 15% मात्र विषय घोक्ने हुन्छन् र त्यति धेरै विषयमा थोरै विषय घोक्यो भने घोक्न पनि सजिलो हुन्छ र त्यो घोकेकै विषय फेरि रिपिट गर्न पनि सजिलो हुन्छ। र हजुरले अर्को भनेको विषय जहाँ कानुनका विषय प्रावधानहरू पढ्नुपर्ने छ, ती कानुनका प्रावधानहरू चाहिँ घोकेर लेख्दा, कानुनबाटै लेख्दा अथवा बुकमै भएका पनि कानुनकै प्रावधान हुन्छन्, ती चाहिँ घोकेर लेख्ने हो। त्यो बाहेकका सबै विषय घोक्नु आवश्यक छैन, घोक्नु पर्दैन। र सबै विषय जसले घोक्न लाग्नुहुन्छ उहाँको सफलता अलिक टाढा छ भन्छु मैले, नजिक चाहिँ देख्दैन।